ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, आज म सम्पूर्ण दुर्भाग्य अन्त बाधाहरूको लागि, अवरोधहरूको लागि, विभिन्न चोटपटकको लागि, विभिन्न धनको समस्याको लागि, जीवनमा आइपर्ने हरेक समस्याको दुर्भाग्य अन्त गर्नको लागि एक मुठी तोरीबाट तपाईले जीवनमा राज गर्नुहुनेछ। हाम्रो घरमा, हाम्रो किचनमा, हाम्रो रसोईमा, हर खानामा प्रयोग हुने यति शक्तिशाली चिज जुन हामीलाई थाहा नै छैन। आज म यसको विषयलाई लिएर केही विशेष महत्त्वपूर्ण जानकारीहरू र जीवनका अवरोधहरू हटाउनको लागि जस्तो सुकै क्षेत्रलाई पनि तपाईको धनको समस्या, फसिएको धन उठाउनको लागि, विभिन्न रोग बिमारबाट मुक्ति प्राप्त हेतु, विभिन्न दोषहरू हटाउनको लागि, भूत प्रेतहरूबाट बच्नको लागि, आफ्नो दुर्भाग्य अन्त गर्नको लागि, व्यक्तिलाई हरेक मुसिबतबाट बचाउनको लागि, जीवनमा नराम्रो असर, कालो जादु, जादु टोनामोनाहरू आदिबाट परेशान भएमा, विभिन्न जीवनका परेशानी, प्रब्लम हाबी भएमा, लगातार जीवनमा परेशानीहरू आइरहेको छ भने, कुनै बिजनेस गर्दा सफलता मिलेन, कुनै काम गर्दा सफलता मिलेन, जागिर पेसामा सफलता मिलेन, विभिन्न छुटकारा प्राप्ति हेतुका लागि आज मैले तपाईको लागि अत्यन्त जीवनका तनावबाट मुक्ति हेतु तपाईको लागि तोरीबाट निश्चित रूपमा तपाईले जीवन सुख प्राप्ति गर्न सक्नुहुन्छ। जीवनभरि धन अनि दौलतको प्राप्ति हुन्छ। र आजको विशेष श्रृङ्खलामा हामीले महत्त्वपूर्ण विषयलाई मैले लिएर उपस्थित भएको छु। र दर्शकवृन्दहरू, हेर्दाखेरि सानो चिज छ तर यसको चमत्कारिक उपायहरू, यसका विभिन्न चमत्कारहरू थुप्रै रहेका छन्। र तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न म विनम्र अनुरोध गर्दछु। र भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महत्त्वपूर्ण टिप्स र जीवनकै सर्वश्रेष्ठ टिप्स मैले आज तपाईँको बीचमा लिएर उपस्थित भएको छु, जुन साँच्चै नै 100मा 100% तपाईँको दुर्भाग्यलाई अन्त गरेर जीवनलाई सफल बनाउँछ। अर्थ बिना सब व्यर्थ छ भन्ने 99% सम्भावनाहरू, जुन 99 र 90%बाट 99% सम्मका तपाईँका समस्या यसले समाधान गर्ने यसको शक्ति लुकेको छ। यसैले एक नित्य काम गर्नको लागि, कुनै धर्म काम गर्नको लागि, अर्थ मोक्ष जीवनमा प्राप्ति गर्नको लागि, रुपैयाँ पैसा आदि आम्दानीका लागि, निरन्तर धनको समस्या रहनेहरूका लागि अचुकभन्दा अचुक उपाय आज मैले तपाईँको बीचमा राख्न गइरहेको छु। दर्शकवृन्दहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, दुर्भाग्य हटाउनको लागि एक मुठी तोरी, तपाईको एउटा पानीमा तपाईले पानीबाट भरिएको गैँटो र तोरीको पातहरू लिएर तपाईले जलमा अवमित्र गर्नुहोस् र गरेर कुनै पनि व्यक्तिलाई यदि स्नान गरिदिनुहुन्छ भने उसको रोग र बिमारहरू अन्त हुनेछ। सबैभन्दा पहिला विभिन्न पीडित व्यक्तिहरूका लागि र दरिद्र नष्ट हुन्छ। अर्को चाहिँ ऋणबाट मुक्ति हेतु यदि कुनै पनि व्यक्तिमाथि ठुलो ऋण लागेको छ र कर्जमा डुबेको छ, परेशानी छ भने उसले मुक्ति प्राप्त हेतु यस्ता व्यक्तिलाई एक मुठी तोरी लिएर तपाईले कुनै पनि बाटोमा, दो बाटो चौबाटोमा गएर पूर्व दिशाको तर्फ मुख गरेर तपाईले यो दाहिने हातमा तोरीलाई समातेर बायाँ हातलेबाट तपाईको लागि यो तोरीलाई दाहिने दिशामा, बायाँको तर्फबाट दाहिने दिशामा फाल्नुभयो भने र त्यसपछि पश्चात तपाईले कुनै चौराहामा, कुनै दो बाटोमा, चौबाटोमा गएर तोरीको तेल राखेर दुई मुखी दियो यदि जलाउनुहुन्छ भने माटाको दियोमा राखेर र त्यसपछि यो शुक्ल पक्षको प्रथम शनिबार या अमावस्याको दिनमा गर्नुभयो भने यस्ता व्यक्तिलाई ऋणबाट अवश्य पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ हमेसाको लागि। यसैगरी धार्मिक शास्त्रमा अनेक चिजहरू छन् दुर्भाग्य टाढा गर्नको लागि र सबै कुराहरू हाम्रो किचनमा, हाम्रो मसालामा उपस्थित छन् र दुर्भाग्यबाट हामीले हाम्रो किस्मत खोल्नको लागि, भाग्य खोल्नको लागि, दुर्भाग्य अन्त गर्नको लागि, जीवनमा सुख भोग प्राप्त गर्नको लागि यो बेहद एउटा उत्तम उपाय हो। र भले ही तोरी देख्दाखेरि सानो किन नहोस्, यसको चमत्कारी अत्यन्त ठुलो एउटा शक्ति छ दर्शकबिनहरू। र यदि दुर्भाग्य तपाईँ निराश हुनुहुन्छ, जीवनमा कुनै काम गर्दा असफल हुनुभयो, काम बनेन, परिवारमा अशान्ति फैलिरह्यो, जीवनमा दरिद्र रह्यो, दुर्भाग्य रह्यो, बस तपाईँले एउटा सानो कटोरीमा तोरी लिनुहोस् र एक गिलास पानी लिनुहोस्। पानीमा थोरै तपाईँले तोरी त्यहाँभित्र हाल्नुहोस् र फेरि त्यसपछि त्यस पानीलाई थोरै दुध मिलाएर तपाईँले बेलुका पखको समयमा पिपलको बुटामा, यदि विभिन्न समस्या रहेमा पिपलको बुटामा लगेर चढाउनुहोस्। र यसो गर्नाले तपाईँको यो शनिबारको दिनमा 3वटा शनिबार गर्नुपर्छ। तपाईँले एउटा कटोरीमा तोरी लिनुहोस्, एउटा गिलासमा पानी लिनुहोस् र थोरै दुध अनि तपाईँको तोरी लिनुहोस्। तोरी लिइसकेर त्यहाँ हाल्नुहोस् र यसलाई पिपलको बुटामा लगेर शामको बेलुका पखमा शनिबारको दिन 3 लगातार शनिबार, 3टा शनिबार यसो गर्नाले ऋणबाट सदा मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। दुर्भाग्य, ऋण, समस्या, तनाव 100% यसले अन्त गरिदिन्छ। यसै गरी रोगबाट कुनै पनि ग्रसित भएको व्यक्तिलाई यो रोगबाट मुक्ति प्राप्त हेतु तपाईँले थोरै तोरीको पात, तोरीको गेडा अनि स्नान गर्ने पानीमा मिलाउने र यसलाई शरीरमा यसको पानीले स्नान गराउनाले दिन प्रतिदिन करिब कमसेकम एक हप्तासम्म अवश्य पनि उस व्यक्तिलाई रोगबाट मुक्ति मिल्छ। यसै गरी ठुलो ऋणबाट एक मुठी तोरी लिएर तपाईँले आफ्नो शिरमा घुमाउने, यसरी शिरमा घुमाउनुहोस्। शिरमा घुमाइसकेपछि तपाईँले 7 पटक घुमाउनु पर्ने हुन्छ। 7 पटक घुमाइसकेपछि फेरि तपाईँले एउटा कालो रङको कपडामा यसलाई बाँध्नुहोस् र दुई चौबाटोमा जहाँ 4वटा बाटो चोक पर्छ यस्तो स्थानमा गएर त्यसलाई कपडामा खोलिदिनुहोस् र यसलाई पूर्वतिरको मुख गरेर दाहिने हातबाट राईलाई बायाँ हातमा फाल्नुहोस् र त्यसपछि यसलाई चाहिँ फालिसकेपछि त्यो कपडालाई पनि त्यही दुई बाटो चौबाटोमा छोडेर आउनुहोस्। त्यसपछि घर आएर तपाईँले हात खुट्टा मुख धोएर मुख्य ढोकामा तपाईँले तोरीको दीपक जलाउनुहोस् र यसो गर्नाले हमेसा ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो शुक्ल पक्षको प्रथम शनिबार अमावस्याको दिनमा गर्नुपर्ने हुन्छ र यो कसैलाई पनि थाहा नहोस् र आफ्नो किस्मत चम्काउनको लागि यहाँहरूले यो चिजलाई अत्यन्त तपाईँको एउटा शक्तिशाली टिप्स हो। यहाँहरूले यस टिप्सलाई तपाईँले सजिलै अपनाउन सक्नुहुन्छ र यहाँहरूको लागि सम्पूर्ण दुःखहरूको लागि अन्त गर्न सक्नुहुन्छ। र तोरीको लागि अर्को दुर्भाग्य हटाउनको लागि म तपाईँको लागि अर्को कसैलाई नजर लागेको छ, कुनै समस्या छ, त्यस्तो नजरबाट भूत प्रेतहरूबाट बच्नको लागि उहाँहरूको लागि यो तोरीको एक मुठी तोरी लिएर तपाईँले कुनै पनि व्यक्तिलाई, नजर लागेको व्यक्तिलाई, बिरामी भएको व्यक्तिलाई टाउकोमा घुमाउनुहोस् 7 पटकसम्म र थोरै नुन लिनुहोला, नुन मिलाइदिनु होला। नुन मिलाइसकेपछि उस व्यक्तिलाई, जुन व्यक्तिलाई नजर लागेको छ उसलाई फेरि राई घुमाएर उस व्यक्तिलाई फाल्नुहोस् र यो जल्दै गरेको आगोमा लगेर तपाईँले घुमाइसकेपछि जल्दै गरेको आगोमा लगेर जलाइदिनुहोस्। ध्यान राख्नुहोस्, यो राईलाई व्यक्तिको शिरमा घुमाउँदाखेरि बायाँ हातबाट यो बायाँ हातबाट दाहिने घुमाउनु पर्ने हुन्छ। घुमाइसकेपछि यसलाई तोरीलाई जलाइदिनुहोस्। यसो गर्नाले उस व्यक्तिको जति पनि रोगको समस्या छ, जति पनि नेगेटिभ एनर्जी छ, यस्तो व्यक्तिले अवश्य पनि प्राप्ति गर्छ। अब यसै गरी मंगल, शनि, राहु ग्रह शान्ति हेतु र अन्तर्दशा शनिको, राहुको दशा, केतुको दशा, शनि सङ्कटा, अढैयाको दशा यदि जीवनमा रहेको छ भने यस्ता जीवनका तमाम समस्याबाट उनी कुनै पनि मंगल, शनि, राहु, केतु, अन्तर्दशा, महादशा, अढैया, साढे सतीको आदिको प्रभाव शान्त गर्नको लागि तपाईँले एक मुठी तोरीले यो जीवनलाई परिवर्तन गर्न सक्छ। तपाईँले यसअनुसार थोरै खुर्सानी अनि तोरी अनि तपाईँले नुन लिएर कुनै पनि पीडित व्यक्तिको शिरमा तपाईँले वार गरेर यो आगोमा जलाइदिनु भयो भने दरअसल खुर्सानी अनि तोरी अनि नुनको प्रत्येक यो कुनै पनि तीन चिजलाई तपाईँले कुण्डलीमा जति पनि ग्रहहरू अशुभ छन्, राहु, केतु, शनि, मंगल, यी तीन ग्रहको दोषहरू जीवनभरि कालसर्पको दोषहरू यी अन्त भएर जानेछ र जसको कारणले तपाईलाई शान्त र अनुभव प्राप्ति हुनेछ, जीवनमा काम बन्दै जान्छन्। जबकि यो चिजलाई तपाईले आगमा राख्नाले त्यसको गन्ध पनि आउँदैन र यदि आएन भने पक्कै पनि तपाईँ सफल हुनुभयो भन्ने हुन्छ। एउटा अर्को कुरा, तपाईँको बच्चालाई बार बार रिस उठ्छ, एकदम चिडचिडापन छ र रिस बढी उठ्छ भने कुनै त्यस्ता व्यक्तिलाई तपाईँले चिडचिडापनको कारणले गर्दाखेरि सानोतिनो कुरामा रिस उठ्नु, बार बार रिसाउनु, विभिन्न परेशान हुनु, उहाँ एक मुठी तोरी लिएर तपाईँले यसलाई चाहिँ मद्दत लिन सक्नुहुन्छ तोरीबाट, जसको चिडचिडापनहरू समाप्त गर्न सकिन्छ। चिडचिडापन भएका व्यक्तिलाई खुर्सानी र तोरी मिलाएर तपाईले यसलाई चाहिँ उसको शिरमा या उसको शरीरमा 7 बार गर्नाले जल्दै गरेको आगोमा तपाईले जलाइदिनु भयो भने त्यो चिडचिडापन गर्ने, रिस उठ्ने व्यक्ति चाहिँ एकदमै अन्त हुन्छ र उसलाई शुभ फल प्राप्ति हुन्छ र ऊ व्यक्ति चाहिँ विद्वान बन्छ। यसै गरी अर्को कुराहरू, यो तोरी दान गर्न जस्तै तपाईको कुण्डलीमा राहु, केतु, शनि आदि ग्रह खराब छ र यसको कारणले तोरी दान गर्नाले अत्यन्त शुभ मानिन्छ। देवगुरु बृहस्पति ग्रह शान्त हुन्छन्। पहेँलो तोरी र दुई तरहको तोरी हुने गर्छ र यदि कसैलाई नराम्रो नजर लागेको बेलामा या अन्य जीवनमा किताबमा तपाईको लागि यसै कुनै पढ्न मन नलागेको अवस्थामा विभिन्न क्षेत्रहरूमा प्रभाव परेको बेलामा यसरी दान गर्नाले समस्त जति पनि चिडचिडापनहरू छन् ती अन्त भएर जान्छन् र यस कारणले गर्दाखेरि यो उपाय तपाईले सजिलै अपनाउन सक्नुहुन्छ। र दुर्भाग्यको हेतु र तपाईले कुनै पनि नराम्रो नजरबाट अब चिडचिडापनहरूबाट यसबाट मुक्ति प्राप्त गर्न सक्नुभयो। अर्को कुरा यहाँहरूलाई म अझै विभिन्न जानकारीहरू गराउँछु, यहाँहरूले यसलाई अत्यन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र अझै दुई अचुक उपायहरू पनि म तपाईँको बारेमा विशेष रूपमा जानकारी दिँदै यहाँहरूले अब दुर्भाग्य पानीमा एक त यो भयो, अर्को चाहिँ तपाईँको लागि विशेष जानकारी। अब यो बिहिबारको दिनमा तपाईले कुनै पनि यस्तो मन्दिरमा लगेर या पिपलको बुटामा लगेर तपाईले थोरै तोरी अनि लसुन अनि प्याजको सुक्खा छिल्काहरू, सुकेको खुर्सानी हालेर तपाईले कुनै पनि रोगीको व्यक्तिलाई 7 पटक घुमाउनुहुन्छ भने जस्तो सुकै नजर र जस्तो सुकै नेगेटिभ एनर्जी छ त्यो पनि हटेर जान्छ भन्ने शास्त्रमा पूर्ण रूपमा व्याख्या गरिएको छ। यस कारणले गर्दाखेरि यो कामहरू तपाईले गर्न सक्नुहुन्छ। अर्को कुरा 10वटा उपाय अझै म तपाईलाई सिकाउँछु, यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। आफू स्वयंलाई केही नेगेटिभ एनर्जीहरू, जस्तो तपाईलाई कुनै नेगेटिभ एनर्जी छ, नेगेटिभ एनर्जीबाट बच्नको लागि या तपाईलाई केही शरीर भारी भएको छ, ऐठन भएको छ, जिरिङ्गा हुन्छ आदि समस्याहरू रहेका छन् भनेदेखि यो समयमा तपाईले एक मुठी तोरी अनि फेरि नुन अनि त्यसपछि तपाईले प्याजको छिल्का, लसुन आदि लिएर तपाईले आफ्नो शिरमा बार गर्ने र यसै गरिसकेपछि यहाँहरूले विशेष रूपमा यसलाई आगोमा जलाइदिनुहोस्। यसै गरी अर्को कुरा, तपाईको घरमा कुनै राम्रो कामको लागि निस्कँदै हुनुहुन्छ र काम गर्न जाँदै हुनुहुन्छ भने यो तोरीलाई तपाईले दान गर्दाखेरि चाहिँ तपाईले कुनै पनि व्यक्तिलाई आफ्नो जेबमा घरबाट निस्कँदाखेरि त्यो तोरीलाई पकेटमा राख्नुहोस् र घरबाट निस्किसकेपछि त्यो नकारात्मक शक्तिहरूको सम्पर्कमा तपाईँ बच्न सक्नुहुन्छ तोरी राखेर पकेटमा जाँदाखेरि। अर्को चाहिँ नजर दोष व्यक्तिलाई शिरदेखि खुट्टासम्ममा चुपचापसँग उतारा गरेर कुनै पनि यसलाई सडकमा फालिदियो भने त्यो नजर दोष चाहिँ समाप्त हुन्छ। र त्यसपछि अब शनिबारको दिनमा एक मुठी तोरी लिएर बग्दै गरेको पानीमा, यदि तपाईको बग्दै गरेको पानीमा यो तोरीलाई आफ्नो माथि घुमाएर यदि पानीमा बगाइदिन्छ भने त्यो शनि दोषबाट मुक्ति हुन्छ र आर्थिक परेशानीबाट पनि उसलाई मुक्ति हुन्छ। अब विशेष रूपमा देशी आमको काठ जुन हुन्छ, आमको काठ, यसलाई ल्याएर तपाईले कुनै पनि व्यक्तिलाई यदि समस्या रहेको छ भने उसको समस्यामा आँपको काठमा यसलाई घुमाएर यदि जलाइदिन्छ भने चोटपटक, दुर्घटना, नराम्रो शक्तिहरूबाट उसलाई मुक्ति मिल्छ। यो अत्याधिक अचुक उपाय र अत्यन्त शक्तिशाली भयो। यसैगरी शत्रुबाट पीडित भएमा, कुनै पनि शत्रुले दुःख दिएमा यस्तो व्यक्तिले यो तोरीलाई विशेष रूपमा आफ्नो शिरमा घुमाएर कुनै पनि व्यक्तिलाई दान गरिदिन्छ भने छिटोभन्दा छिटो शत्रु बाधाहरू, समस्याहरू अन्त हुन्छन्, जुन शत्रुको नाम लिएर यदि दान गरिदिन्छ भनेदेखि। निरन्तर जीवनमा प्रगति मिलेको छैन र बाधाहरू आइरहेको छ र विभिन्न समस्याहरू आयो, जागिर, पेसा, काम कर्मको आदिका क्षेत्रमा तपाईको लागि त्यस्तो व्यक्तिलाई शिरदेखि खुट्टासम्म उतारेर यसलाई उतारा गरेर कुनै दोबाटो चौबाटोमा तपाईले फालिदिनुहुन्छ भने अवश्य पनि धनको वृद्धि र सुखको वृद्धि हुनेछ। र यसै गरी घरमा कुनै पनि व्यक्ति एक अर्काप्रतिको सम्मान भाव रहँदैन र परिवारमा समस्या रहन्छ र पानीमा तपाईले तोरी राखेर मुख्य ढोकामा तपाईले यसलाई कुना कुना काप्चाहरूमा छर्किदिनाले, त्यस्तो गर्नाले पनि त्यो विभिन्न नेगेटिभ एनर्जीहरू अन्त हुन्छ र उस व्यक्तिलाई आनन्द प्राप्ति हुन्छ। यसै गरी कुनै पनि व्यक्तिलाई यदि पानीमा त्यो तोरी मिलाएर यदि शरीरमा उसलाई छर्किदिन्छ भने त्यो नराम्रो शक्तिहरू जुन प्रभावित भएको थियो त्योबाट ऊ चाहिँ जोगिन्छ र नराम्रो शक्ति निस्केर जान्छ। र अर्को कुरा, कुनै पनि पारिवारिक जीवनमा कामको सिलसिलामा अत्यन्त परेशानी झेलिरहनु भएको छ भने उसलाई शिरदेखि खुट्टासम्म 7 बार नजर उतार्नाले र फेरि फाल्दिनाले छिट्टै परेशानीहरू अन्त हुन्छन् र कुनै पनि समस्या रहँदैन। अब तपाईँको बिजनेस चलेन या व्यापार चलेन भने यहाँहरूले विशेष रूपमा यो तोरी र एउटा फिटकिरी अलिकति नुन लिएर मिसाएर साथमा मिसाएर तपाईँले पुरै दोकानमा छर्किदिने। छर्किदिइसकेपछि यहाँहरूले त्यो तोरीलाई पछि चाहिँ झाडुले उठाएर अर्को दिनमा पुरै बाहिरपट्टि दोबाटोमा या चौबाटोमा लगेर जलाइदिनु भयो भने तपाईँको बिजनेस व्यापारमा अत्याधिक लाभ र अत्यन्त व्यापार व्यवसाय राम्रोसँग चल्छ र जति पनि समस्या थियो त्यो समस्याहरू हटेर जान्छ र यहाँहरूको जीवनमा खुसी अनि शान्ति समृद्धिहरू प्राप्त हुन्छ। र कुनै पनि घरमा यदि वास्तु दोष छ भने, वास्तु दोष या कुनै नेगेटिभ एनर्जीहरू रहेको छ भने यहाँहरूले कुनै पनि घरमा धन सम्पत्ति वृद्धि हेतु काममा बाधा अवरोधहरू यदि कुनै पनि काम गर्दा सफल हुनुभएको छैन भने विशेष रूपमा यहाँहरूले फिटकिरी, नुन अनि तपाईँले तोरी राखेर कोटोरी कोटोरीमा कुना कुनामा राखिदिनु भयो भने यसो गर्नाले पनि त्यो नेगेटिभ एनर्जीहरू समाप्त हुन्छ, वास्तु दोषहरू समाप्त हुन्छ र जीवनमा शुभ फलको वृद्धि हुन्छ, उन्नति र प्रगति निरन्तर हुन्छ, जसको कारणले तपाईँले सोच्दै नसोचेका अद्भुत रहस्यहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र घरमा सुख शान्ति समृद्धि धनको वृद्धि हुँदै जान्छ र यस कारणले गर्दा तपाईँको जीवन पनि परिवर्तन हुन्छ। दर्शकबिनहरू, यो महत्त्वपूर्ण टिप्स थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि म बिदा चाहन्छु। यो भिडियो अत्यन्त यो तपाईँको लागि राम्रो भिडियो छ। जय होस्।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्ति।